बुवाले 90 वर्षमा यस्तो एक्सर्साइज गर्नुहुन्छ है, त्यसै निरोगी भइन्छ होइन बुवा? यस्तो तरिकाले हो, बल्ल बत्ती बालिदिनु भयो ल।
किन त्यही हो,
यो
यो योगै गर्नुपर्छ।
हो
मान्छे निरोग हो भने आफू पनि निरोग बच्नु, अर्कालाई पनि, आफ्नो परिवारलाई पनि, सबै आफ्नो गाउँ घरकालाई निरोगमा बस्छौँ भन्नु यो
हो त्यो सिकाउनु। अहिले 90 वर्षमा कुन कुन ऊ चाहिँ गर्नुहुन्छ? ढाड यस्तो गर्नुहुन्छ, अनि ताली हान्नुभयो अघि, अनि अगाडि पछाडि होइन? हेर्नु, 90 वर्षमा उहाँले यस्तो यो पुरा यो तरिकाहरू सिकेर 90 वर्षको उमेरमा हेर्नु आमा बा कति तगडा हुनुहुन्छ।
ल हेर
केही हुन्न, धोए हुन्छ, नुहाए हुन्छ त्यहाँ।
के को फोहोर फोहोर धुन त पर्दैन त।
ए यति ए
बुवालाई ए त जाति लडीबडी खेल्न पर्दैन, धुन पर्दैन त छारा।
यो हो
हेर्नु, यो फेरि अब नाच पनि हल्का नाच पनि ल्याउनु भयो है बाले। आहा कति राम्रो छ। 90 वर्षमा यो तरिका भनेको सानो कुरो होइन कि मान्छे यसै मन होइन, मनले म अब बिरामी भएँ बुढो भएँ भन्छ नि मान्छेले, त्यो रहन्छ के म सक्छु।
काम गरेको भने
बुवा यो निरोगी हुनको लागि होइन हजुरले 90 वर्षमा के के एक्सर्साइज गर्नुभयो?
अहिले एक महिना भए हामीले गर्न लागेको, महिना दिन भए।
ए त्यहाँ अरूले नि गर्नुहुन्छ यस्तो?
अरू सबैले गर्छन्, प्रमाणपत्र पनि ल्याइयो यो झन् गुरुले
ए कसले सिकाउनु भयो यस्तो? ए यो गरेपछि फेरि हामी चाहिँ नि कटर
आफै यहीँ फेरि अहिले योगा गर्ने यहीँ निक्लिएका छन्, अहिले सबै आफू आफै भएछन् गुरु पक्का।
टकटक सिकाए भनेपछि अहिले हजुरको शरीर एकदम फ्लेक्सिबल, मजाले हिँड्न सक्नुहुन्छ
ठिकै छ, ठिकै छ। मैले अहिले मलाई ठिकै छ अहिले
90 वर्षमा नि।
कुरो त्यो हो।
एकदम ल एकदम। र एक दुईवटा स्टेप देखाउनु त।
अब के गर्ने खै,
ए त्यसरी आहा बाले त होइन तरिकाले गर्नुभएको रे भाउजू। भने सबै तरिका हुँदो रहेछ कि। यस्तो फ्लेक्सिबल यो 90 वर्षको उमेरमा होइन त शरीर। म यो छक परेँ चाहिँ दर्शक साथीहरू, हाम्रो बुवाले होइन यस्तो तरिकाले चाहिँ नि आफ्नो शरीरलाई मेन्टेन गरेर हेल्दी राखेर दिनमा कति गर्नुहुन्छ? बेलुका एकपटक,
बेलुका होइन बिहान गर्थ्यो 2 घन्टा,
बिहान 2 घन्टा, अनि यसरी गर्नुहुन्छ अनि शरीर चङ्गा हुन्छ।
बेलुका बेलुका 15 मिनट। ल
हस् हुन्छ, धन्यवाद बुवा। यो ज्ञान हजुरको सबै वृद्धहरूलाई हो कि यसै बस्छन् नि मान्छे, यति गरेपछि बल्ल शरीर हिँड्छ होइन बा?
त्यही हो।
हो।
यो चाहिँ मैले अर्कालाई किन यसो गर्छन् भनेको थिएँ, तर गर्न पर्दो रहेछ। मैले आज 4 मुठी घाँस काटेँ। अहिले मैले हेर यसो गरेर घाँस काटेँ, यी काट्दै आज यसरी काटेँ, यी सजिलै काटेँ आज।
है सजिलै।
ल बिहान आगो बल्थ्यो, आगो बल्लो जाने खुट्टाबाट बलेको थियो, नसाले गर्दा गर्दा आज यसरी बसेर मैले घाँस काटेँ।
अहिले एक्सर्साइज गरेपछि हजुरको
आज 4 मुठी घाँस काटेँ।
यो योगाको महत्त्व है, योगाको महत्त्व यति रहेछ।
ल यति रहेछ।
हाम्रो बुवाकोमा म आएको थिएँ, यहाँ बुवाले चाहिँ योगा गर्नुभयो, मलाई यस्तो खुसी लाग्यो कि बुवा अलि पहिला होइन, अहिले बुवा यति फुर्ती तरिकाले भजन गाउनुभयो अस्ति मजाले फेरि होइन, अनि हिजो कि अस्ति, अनि फेरि आज घाँस सास काटेको पनि त्यहाँ देखेँ फुर्ती साथ। के रहेछ यसको राज भनेको अहिले देखेँ कि 90 वर्षमा उहाँले यति चाहिँ आफ्नो चाहिँ एक्सर्साइज आफ्नो शरीरलाई मेन्टेन गर्नुभएको छ। हजुरहरू पनि कोही वृद्धहरूले हेर्नुभएको छ अथवा वृद्ध बाबाआमा हुनुहुन्छ भने तपाईँले यो भिडियो सेयर गरेर यस्तो गर्नुपर्छ भनेर भन्नुहोला। धन्यवाद।